बङ्गुर अब उ गरौँ न घर भनेको। Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Today I am going to return Jungleman's cow with my wife Sharmila, and I am planning to buy some cow soon. Please keep watching our video. Thank you. चारो दिएको सुँगुर चारो होइन, अब जानुपर्छ ल। किट्टी म्याउ, घाम ताप्दैछ जाडोमा। किट्टी म्याउ। हात निको भएन नि अझै?
दुख्दै छ, हिजो एकछिन कोदालो छुको त त्यहाँ।
यो तल?
त्यसमै नि सुँगुरखोरमा।
अब हामी चाहिँ शर्मिलासँग जङ्गली मेन दाजुको गाई पुऱ्याउन जाँदैछौँ। जाउँ है शर्मिला। जङ्गली मेन दाजुलाई किन्नको लागि पनि मागेको थिएँ, तर उहाँले नबेच्नु हुने अरे। मलको लागि घाँस खुवाउन लिएको थिएँ, अब पुऱ्याउन जाँदैछौँ आज चाहिँ। र एउटा गाई अथवा भैँसी किन्ने सोचमा छौँ हामी। भैँसी किन्ने भनेर खोजेको, यसपालि पाउँदै पाइएन दुहुनो। अब गाई भए पनि यसो ल्याउनु पर्ला, किनभने अब यसो सागसब्जीहरू रोप्नको लागि मल चाहिने रहेछ। मल नभए पछाडि अब नहुने, त्यसैले चाहिँ शर्मिलासँग एउटा गाई किनौँ है भन्ने सोच बनाएका छौँ। तान्दै लानुपर्छ कि फुकाएर लानु हो यसलाई?
तान्दै लगायो भने चाहिँ सरासर जान्छ हो, फुकायो भने चाहिँ चढ्नु।
अस्ति मैले तानेको हो नि त, होइन?
कुन त तान्दै लिएको कि होइन कि कसरी?
तानेको दाजुसँग।
नहिनी पनि बोकिलिने हातको घाउ काट्दै।
ल।
अब गाई पनि जानु भयो।
तान्दै लैजानुपर्छ होला है।
यो
खै म खोल्छु, म खोल्छु है।
भरे खोल्नु।
भएरलाई खोल्नु भरेन।
अनि त्यो दाम्लो अनि त गाईलाई बान्नु पर्यो नि त।
ल ल, अब चाहिँ जाँदैछौ तिमी मालिककोमा। अब मल चाहिँ लाउने हो। एकछिन चढ चढ्नु नपाएर
म चढ्ने बानी होइन, तर बान्नु पर्यो म चाहिँ।
चढ्ने पनि खुल्ला, सुन्नु चढ्नै पाउँदैन।
त्यसलाई चाहिँ बान्नु अनि दाम्लो फुकायो अनि तान्नु फेरि। थियो अलिकति अहिले बिहान लगाइदिनु भनेर अब
अघि बिहान
म सिङ्गा हल्लाएर लु है, यिनीहरूले हान्छ रहेछ है हो।
हान्दैन, ए हान्दैन नि, हान्ने चाहिँ खासै खेदी खेदी चाहिँ हान्ने होइन यसो।
तर्सिँदै जस्तो खानु त होइन, तमास गर्दैछौ। एकछिन उफ्रोस् न, फेरि सकिँदैन होला।
गल्छ कि
गाईहरू उफ्रिँदैछ। मैले घाँस छोडेको थिएँ हिजो।
अब खै मल
तमास गर्दैछ है गाई र गोरु उफ्रिँदैछ। एउटालाई मात्रै हो तान्ने त, किन त्यो चाहिँ दाम्लो फुकाएको त? अठाउनु सकिँदैन ले। बोरी तान्दैछ है।
नखान पऱ्यो।
लामो लाउने कि दाम्लो?
ल ताने त्यो लान्छौँ है। आइज आइज ल छिटो
लु हिँड सिन्दुरी, हिँड सिन्दुरी, अब हिँड बगलमा।
एकछिन
निकै महिना बस्यो यिनीहरू।
ल
ए उफारी पठाउला है,
हान्नु पर्छ।
म्या पो अरे। आइज नु, भित्ता हानेको हानेकै गरौँ। आइज नु नि, नु आइज। आयो है, उफ्रिएर आयो है। यसले यो गोरुले चाहिँ झन् झनै हान्नु खोज्दैछ है। हो लु, यता तल झारेपछि त झन् खोल्दै खोलिएन। कुभिन्डाको पत्ताहरू खाँदैछ, छिपिगएको कुभिन्डाहरू टोक्नु खोज्दैछ है।
चाहिँ बाटो लाग्छ सरासर। हो, त्यहाँबाट चौरी हो त, फुत फुत। परपट्टि मात्रै झरेको भए पो, यहाँबाट पनि झर्दो रहेछ नि, कहाँ देखिन्छ। यहाँदेखि पसेर चौरीले सागहरू सब खाइदिइहाल्यो। खोइ कसले ढालेछ, हिजो मैले चौरी खेद्दा देखेको, डुर निकालेको जस्तो छ। अरूले निकालिसक्यो। खोइ कुन त कहिले काटेको हो, काटेको छ। काटी लगेको गाईले त। खोला काटियो। स्वास्स हिँड्दैछ नक्कली गाई त। अघि चाहिँ उफ्रिँदै थियो। बल्ल बल्ल बगरमा जान पायो भनेर सरासर हिँड्दैछ गाईहरू। 4-5 जना। कति भयो? सानोले त 3-4 महिना कति भयो हामीले राखेको। आज चाहिँ पुऱ्याउन लाँदैछौँ।
है, कतिखेर कुद्दैछौ पारी जङ्गली मेन दाजुको उ त्यहाँ हो गोठ चाहिँ। है, ओइट। कुद्नुमा त। हजुर, धेरै दिनपछि आयो यता हौ। ओइ, आफै जानेछ हौ, आफै नै गयो है, आफै तान्नु नपर्ने अब चाहिँ। खोल्नु पर्दैन। बिस्तारो हिँड, बिस्तारो, बिस्तारो।
उता जानु खोज्दैछ।
आयो गाईहरू लिएको। हजुर,
छि,
कहाँ बाँध्ने नि? यो तल। ओ नमस्ते दाजु, नमस्ते, नमस्कार।
माथिबाट नमस्कार गर्दै आउनुहुँदैछ है जङ्गली म्यान दाजु।
मेरो पनि डबल नमस्कार। ए गाई अब
है त, त्यही त गाईहरू
लु दाजुहरूले गाई ल्याइदिने।
किन्नु दिनुहोस् भन्दा दिनु भएन।
लानु नि त।
हजुर, किन्नु दिनु भएन, अब ल्याइदिएको नबेच्ने भन्नुभयो।
हौ हौ,
हो
बिहा सक्यो गाई त।
बिहा छ बा।
कन त बिहा कहिले ब्याउने? ब्याउँदैन होला कि पछुवाहरू हो कि?
पछि बिहा छैन।
हजुर, गोरु त बढ्यो, पर बढ्यो नि। हजुर,
ल
हान्ने रहेछ दाजु यो गोरु अलिक दिन राख्नुभयो भने त।
हान्छ।
मलाई त्यहाँ पर एकछिन खोलेकै त्यो सिँगाले हानिहाल्छ,
हानिहाल्छ अलिक मसुर भएर है।
पछि त थाम्नै सकिँदैन होला।
यहाँ पनि बलियो हुन्छ होला लड्नु त।
गाई
मङ्की जान्छु, मङ्किन्छु। कहाँनिर बाँध्ने हो
दाजुले बाँध्नुहुन्छ नि कता कता बाँध्ने ठाउँ
यो पल्लो बान्नु त्यसले
अट्दैन कि के दाजुहरूको बन्थ्यो कि?
त्यसले यहाँ नै बान्नुपर्छ। यसले पल्लो पल्लो छेउमा हान्छ। ए जर्सी जर्सी गोरु, जर्सी गोरु यो पल्लो पल्लो त्यसले चाहिँ
बाछाले खोलिदिनु भएको त्यहाँ चाहिँ
यहाँ बान्नु त्यसले भन्नुपर्छ दाम होइन। यता यहाँ बनाउनु है। भोलि आज पो बन्नु झर्नु भनेको त ल कतिखेर
घरमा?
भोलितिर झार्नुपर्छ होला। यहाँ बान्छ सानो थियो।
साँगुरो साँगुरो भयो त दाजु। किन
हजुर,
फुलमाया दाजु, नाम चाहिँ फुलमाया, फुलमाया मान्छेको जस्तो रहेछ न।
गाईको गोबरहरू छ।
गाईहरू त धेरै बनाउनु भएछ हौ तपाईँको है।
कसै सिस्राउ
यो मल चाहिँ नजिक हो, सब्जी रोप्नुहुन्थ्यो राम्रो। तपाईँ सब्जी रोप्नु है। इस्कुस चाहिँ फलाउनु भएछ हौ।
यो लामो खालको सिसा एकदम यो
यो चाहिँ निकै फल्छ,
तर खनिसक्नु भयो कि क्या दाजु?
अस्ति खनेको थिएन कान्छो, काइँली लान्छु भने खनेको थिएन।
बेलै भएको छैन नि क्या खनेको त्यसले।
अहिले त अनि बोटै हरियो छ।
लु जाउँ है।
झर्नु भनेको।
लु दाजु, लाग्यौँ है हामी।
ल ल ल ल,
लु धन्यवाद, तपाईँको गाईहरू दिनुभयो, केही समय मल बनाइयो, घाँसहरू खुवाइयो।
यो पल्लो पनि भर्ना हुन्छ, भर छ।
हजुर,
भर साथमा भएपछि त
दुई सिसा नि कसले खाने
ढिलो हुन्छ दाजु हामी।
भालो त मेरोमा छ।
त्यो झारौँ,
तल
माथि
लैजाउँ,
माथि पो त
झारौँ अरे,
लिएर आउँ। पाटा दुखेकोले होला
बिहान
होइन, ढिलो हुन्छ।
सुनेको गरेर नजाने
हजुर ढिलो हुन्छ।
त्यहीबाटै जान्छौँ न दाजु।
नजाने। ल त है, त्यसो भए ल ल ल है त, ल ल, हस् त, नमस्कार छ हजुर।
पछि आउँछौँ नि हामी। ल हस् त दाजु, छुट्टै हस्, नमस्ते। हस् त, हजुर जय नेपाल।
जय नेपाल, जय देश।
हजुर जय देश। ल।
दाजु लाग्नु हो, हामी चाहिँ फर्क्यौँ अब। हामी चाहिँ फर्किँदैछौँ गाईहरू पुऱ्याइ राखिएर। अब यताबाट पहिले हामी चरचरेतिर घाँस खान जाने, यताबाट चरचरे यस्तो जाने भयो चरचरे, यता कार्तिकै माथि माथि माथिसम्म घाँस खान जान्थ्यौँ। रिङचिम, ए रिङचिम कि के भन्छ यसलाई, रिङचिम, रिङचिमलाई रङचिम, रङचिम के भन्छ। हाम्रो ठ्याक्कै फार्म हाउस त्यहाँबाट देखिन्छ डिलमाथि है। फार्म हाउस थियो ठ्याक्कै देखिन्छ डिलमा, ऊ त्यही डिलमा है, ऊ त्यहाँ त्यही ठ्याक्कै देखियो होइन,
मजाले टक्रक्क देख्यो।
देखिन्छ। यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा छ यत्रो है, निकै राम्रो छ ढुङ्गा, शिला पत्थर हो। यता यस्तो छ। शिला पत्थर हो। अहिले चाहिँ हामी तलको बाटो आयौँ, अघि चाहिँ यहाँभन्दा माथिबाट चाहिँ गाई पुऱ्याउन गएको, अहिले चाहिँ यो मुनिको बाटो।
हामी चाहिँ तक्ता लानुलाई उठाउँदै हुनुहुन्छ। बाक्कुलो छ हौ गरौँ, बाक्कुलो छ।
हजुर बाक्लो छ, हजुर बाक्लो चाहिँ यही नै लानु
खप्नु त खप्छ होला।
नजाने छ। सुकाइराख्नुपर्छ ल,
गरौँ छु।
सुकोस् न। यताबाट जाउँ है, म यताबाट साउदी बस्नु।
त्यहाँदेखि त होइन होला।
अहिले चाहिँ हामी यहाँ सब्जी बारीमा आएका छौँ। हाम्रो साग सब्जी चौरीलाई ध्वस्त हानेछ नि त, आमा हिजो पनि खाएछ है,
खायो नि अब भयो फेरि आउँछ हो।
सबै ध्वस्त हानेछ।
सबै फेरि
आउँ पनि आउँछ होला सलाई पछि। अब यो के हो?
आगुन त बाहिर जानु सघाउँछु काकालाई। बियाहरू सबै खराब थियो।
ए मुला त मुनिसम्मै खाँदछ नि त, हग्दै खाँदछ।
खाएछ
अब गाउन्जेल खाएपछि अनि यो ए
यहाँ तलिस गरेको थिएन, मसिनै थियो। छेपीहरू हेर्नु नि फेत्तैमा छेपीहरू खराब थियो।
खाइहालेछु। मुला चाहिँ सबै चौरीले।
खुट्टा सबै बिगारी पठायो।
त्यो एउटा दुईवटा बोक्नु, एउटा बोक्नु नि त।
यो पनि एउटा अब के गर्नु, यिनीहरू कुहिजान्छ होला।
त्यो कुहिँदैन होला कि, हेरौँ। ल जाउँ, मुला खानु पर्ला।
मुला यस्तो लामो लामो
यो रातो चाहिँ यो विकासे चाहिँ है, खोइ कता कता भएको रुख भएको छ नि।
कस्तो राम्रो राम्रो मुला।
जाउँ है,
अझै यो बढ्थ्यो चौरीले भित्र। हिजो यहाँ लडेको म ड्याम्मे चौरी खेद्दै आएको, यहाँभित्र पसिगयो।
बढ्छ कहाँ त्यो नि कता छ काठै थाहा थिएन, त्यो काठ फ्याँकिदिउँ न यतातिर चरेर।
यहाँ खुट्टामा घाउ भएको छ।
ल आइपुग्यो अब हाम्रो फार्म हाउस आइपुग्यो। मुला धुवा खानुपर्छ हौ, मुला एकदम गुलियो हुन्छ नि त्यो त।
त्यसो गर्नु पर्यो। ए
यही मुला छ नि गजबको छ।
तल लगिदिनु न।
त्यो मुला दिउँ न, कस्तो मिठो छ कि छैन। वा यति नै मात्र अझै खानु पऱ्यो कि मुला, स्वास्थ्यको लागि राम्रो हुन्छ मुला।
यिनीहरू पनि धोइराख्नु पऱ्यो।
यो सब गुलियो।
गुलियो छ। कुसाएर नि खाइहाल्छ, म त उखाल्नै पर्यो होला।
गुलियो छ।
यसलाई त काटेर दिनु पर्यो।
हजुर?
काटिदिनु पर्यो।
केलाई? मुला खायो। खै मिठो छ, गुलियो, मिठो। अचार लाउने यसको?
काटेर सुकेर राख्नु पर्यो। आया, यो हात त फेरि चल्दैन त, दुख्छ त।
त्यो कहाँ छ कि भन्दैछु म।
तिनीहरूले त फेरि।
म्याउ क्याटी किटी कि म काट्ने हो त?
मै काट्छु।
मुला ठिक हुन्छ अचार।
नास हुन्छ त, चल्ने खाएर उखालिदिइहाल्नु। न त सबै उखाल्नु होला नि।
बिग्रिँदैन।
बिग्रिन्छ होला नि।
बिग्रिँदैन। चिसो पानी, चिसो। मुला चाहिँ खायो, मन पर्दैन नि?
मन त पर्छ कि एउटा। गुलियो आएको।
म काटिदिन्छु है। बुझ्दैन।